नमस्कार साथीहरू, नजिकै गरेको मधेस प्रदेशको इक्जामलाई लक्षित गरेर मधेस प्रदेश विशेष एकदमै महत्त्वपूर्ण नोटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। I want to give full credit to Asman Upadhyay sir for this wonderful content. यो चाहिँ तपाईले जान्नु नै पर्ने हुन्छ है साथीहरू, यो चाहिँ तपाईले जान्नु नै पर्ने हुन्छ। कमसेकम यो प्रदेशको तपाईले तयारी गरिरहनु भएको छ वा तपाईले सङ्घको तयारी गरिरहनु भएको छ भने यो कुराहरू तपाईले जान्नुपर्ने हुन्छ है। अब यो तपाईले थाहा पाइसक्नु भएको छ है, सप्तरी, सिराहा हैन, धनुषा, महोत्तरी, सर्लाही यी जिल्लाहरू तपाईको यहाँ पर्छन् भन्ने तपाईले रौतहट, बारा, पर्सा कतिवटा जिल्ला छन्, 8वटा जिल्ला भन्ने कुरा नर्मल कुरा यहाँ रहेको छ, यो थाहा पाउनु भएको छ। अब यसमा तपाईले थाहा पाउनु पर्ने कुराहरू कुल क्षेत्रफल कति रहेको छ भनेर सोध्न सक्छ, यो रिटर्नमा पनि तपाईलाई आवश्यक हुन्छ हैन। कुल क्षेत्रफल तपाईको 9661 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफलको 6.57% चाहिँ यस प्रदेशले ओगट्छ। अहिले चाहिँ यसलाई प्रदेश नम्बर 2 भन्न मिल्दैन हैन, यो प्रदेश नम्बर 2 त हो, तर अब चाहिँ नामाकरण गरिसकेपछि मधेस प्रदेश है। यो चाहिँ मधेस प्रदेशको आज हामीले कुरा गर्दैछौँ। ओके, अब यति भइसकेपछि अब हामीले र तपाईले यसको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ चौथो पाँचौंको है डेली सेटहरूको लागि भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्नुहोला। धेरै साथीहरूले त्यो कोशी प्रदेशको पनि हो कि यो मधेस प्रदेशको पनि सेटहरू चाहियो, डेली अनलाइन इक्जाम गराउनु पर्यो भनिरहनु भएको थियो। अब यो चाहिँ स्टार्ट भइरहेको छ, मेसेज गर्नुहोस् है त। अब क्षेत्रफलको आधारमा मधेस प्रदेश नेपालको सबैभन्दा सानो प्रदेश हो भनेको छ एकदमै है। त्यसै गरेर यो थाहा पाउनु भएको छ जनसङ्ख्याको आधारमा मधेस प्रदेश दोस्रो सबैभन्दा ठुलो हो हैन। प्रारम्भिक जनगणनामा त पहिल्यै आएको थियो, तर पछाडिको अन्तिम नतिजा प्रकाशन भएपछि बागमती पहिलो हैन, बागमती पहिलो, त्यसपछि मधेस प्रदेश भन्ने तपाईले यो थाहा पाउनु भएको छ। त्यसपछि हामीले हेर्छौँ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला यस मधेस प्रदेशको कुन हो त? धनुषा रहेको छ। त्यसपछि अब यहाँ जनसङ्ख्या कतिजना छ भनेर पनि तपाईले हेर्न सक्नुहुन्छ। जनसङ्ख्याको आधारमा मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ पर्सा हो। यसको तपाईले जनसङ्ख्या हेर्न सक्नुहुन्छ। यस प्रदेशका सबै जिल्लाको जनसङ्ख्या चाहिँ हाई नै छ है, तराईका हुन् नि त। अनि राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको जनसङ्ख्या टोटल कति रहेको छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ, 61,14,600 जना, जसमा पुरुष र महिला, पुरुष रहेका छन् 30,65,751 र महिला रहेका छन् 30,48,849 जना है। त्यसपछि मधेस प्रदेशको जनघनत्वको कुरा गर्नुहुन्छ भने 633 जना प्रति वर्ग किलोमिटर है, एकदमै हाई छ है, 633 जना प्रति वर्ग किलोमिटर, यो सोध्न सक्छ। लैङ्गिक अनुपात कति रहेको छ त? 100.55 रहेको छ है, यो पनि 5-5 रहेको छ, यो पनि महत्त्वपूर्ण छ, निकै महत्त्वपूर्ण। जनसङ्ख्या वृद्धि दर 1.19, यो पनि निकै महत्त्वपूर्ण, यो त तपाईँले अहिले पानी पार्नुहोस् है त। अब मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो त? सप्तरी, क्षेत्रफलको आधारमा हो है, 1363 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ र मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला हो महोत्तरी, जसको 1002 वर्ग किलोमिटर रहेको छ है। अक्षांश हेर्नुहुन्छ भने तपाईँले 26 डिग्री 3 मिनटदेखि 27 डिग्री 7 मिनट उत्तरी अक्षांशमा पर्ने भइहाल्यो, नेपाल नै उत्तरी अक्षांशमा पर्छ। र देशान्तर 84 डिग्री 1 मिनटदेखि 87 डिग्री 1 मिनट पूर्वी देशान्तरमा यो रहेको छ है। ल, मधेस प्रदेशको स्थायी राजधानी कहाँ हो त? जनकपुर, धनुषा जिल्लामा, यो थाहा पाइराख्नुहोस्। सीमाना पूर्वतर्फ कोशी प्रदेश रहेको छ नर्मल्ली, दक्षिणतर्फ भारतको बिहार, यो पनि भइहाल्यो। उत्तरतर्फ कोशी प्रदेश र बागमती, कोशीको र बागमतीको आधा आधा पर्छ, र पश्चिमतर्फ बागमती प्रदेश नै रहेको छ है यसमा। ल, यो कुराहरू भयो बेसिक कुराहरू। अब पहिलो मुख्यमन्त्री कहिले सोधिन सक्छ? लालबाबु राउत, त्यो पनि सजिलो छ, लालबाबु। त्यसपछि होचो भूभाग धनुषाको मुसर्निया हैन, यो त अब नेपालकै भनेर पनि तपाईँले पढ्नु भएको हो हैन।
धनुषाको मुसरनिया 59 मिटरको उचाइमा रहेको छ समुद्र सतहबाट। त्यसपछि जिल्लाहरू हेर्नुहुन्छ भने सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा तिनै नै हुन् हैन। 8वटा जिल्लाहरू रहेका छन्। यो चाहिँ नक्सा टाँस्ने र त्यो नक्साबाट चाहिँ तपाईँले कण्ठ गरेको राम्रो हुन्छ है। नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश 8 जिल्ला छन् यसमा सबैभन्दा कम। मधेस प्रदेशमा एउटा महानगरपालिका, 3वटा उपमहानगरपालिका, 73वटा नगरपालिका र 59वटा गाउँपालिका सहित 136वटा स्थानीय तहहरू तथा 1271वटा वडाहरू यहाँ रहेका छन् हैन। कृषि उत्पादनको दृष्टिले मधेस प्रदेश नेपालको दोस्रो स्थानमा पर्छ, थाहा पाउनु भएको छ। संरक्षित क्षेत्रहरू चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज यहाँ रहेका छन्। यो पनि निकै महत्त्वपूर्ण रहेको छ है। नेपालको प्रवेशद्वार भनेर वीरगञ्जलाई चिनिन्छ, यो पनि मधेस प्रदेशमा पर्छ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो त? सर्लाही, 20वटा स्थानीय तह रहेका छन्। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा रहेका छन् र सबैभन्दा कम गाउँपालिका भएको जिल्ला रौतहट 2वटा रहेका छन्। यो थाहा पाउनुहोस् है त। अब 2वटा उपमहानगरपालिका भएको जिल्ला कुन हो त? यहाँ बारा है। अब सबैभन्दा सानो स्थानीय तह परवानीपुर गाउँपालिका बारा यस प्रदेशको र सबैभन्दा ठुलो स्थानीय तह बर्दिवास नगरपालिका जुन महोत्तरी जिल्लामा रहेको छ। यो कुरा तपाईँले थाहा पाउनु पर्यो है। प्रमुख धार्मिक स्थलहरू तपाईँले यहाँ यी धार्मिक स्थलहरू पनि तपाईँलाई सोधिदिन सक्छ, यो कुरा पनि थाहा पाइराख्नु पर्यो है। कङ्कालिनी मन्दिर हैन, कङ्कालिनी मन्दिर सप्तरी, छिन्नमस्ता मन्दिर सप्तरी हैन, सलेस फुलवारी सिराहा, धनुषाधाम भइहाल्यो धनुषाको है, गढीमाई बारा, निकै महत्त्वपूर्ण है। मधेस प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन होला त? हेर्नुहोस् त, कर्मारोङ है। ए सबैभन्दा थोरै, त्यही त, सबैभन्दा थोरै कर्मारोङ, त्यसपछि लोमी र दुरा। यो लोमी र दुरा 11-11 जना मात्रै रहेका छन्, त्यही भएर यिनीहरू अगाडि पछाडि जसरी राख्दा पनि भयो। सबैभन्दा कम चाहिँ कुन हो त? कर्मारोङ है त। मधेस प्रदेशमा सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा चाहिँ खालिङ 10 जनाले, अछामी 11 जनाले है, अग्निका 12 जनाले बोल्ने रहेछन्। यो कुरा पनि थाहा पाउनु पर्यो, कहिलेकाहीँ यहाँबाट सोधिदिन्छ तपाईँलाई। राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको प्रमुख भाषा, धर्म र जाति है। हेर्नुहोस् त, प्रमुख भाषाहरू जस्तो मैथली भाषा धेरै, सबभन्दा धेरै कुन बोलिँदो रहेछ त? मैथली भाषा है। यो चाहिँ 41.7%ले मैथली भाषा बोल्दा रहेछन्। अनि भोजपुरी भाषा 18.8%ले बोल्ने रहेछन् है। बन्जिका भाषा 18.4%ले, कहिले तपाईँलाई क्रम मिलाउन सोध्छ है। मैथली, भोजपुरी, बन्जिका। नेपाली 5.8%ले मात्रै रहेछ। थारू 4.2%ले, उर्दू 4.1%ले, माघी 3.5%ले, तामाङ 1.6%ले र मगर धुत चाहिँ कति प्रतिशतले त? 0.7%ले। यति थाहा पाए हुन्छ तपाईँले यो प्रमुख भाषा अन्तर्गत। त्यसपछि धर्मको कुरा गर्दा धर्म तपाईँले के के थाहा पाउनुपर्छ त? हिन्दू धर्म चाहिँ सबैभन्दा बढी हिन्दू नै मान्ने रहेछन् है, 84.2%ले, इस्लाम 13.3%ले, बौद्ध 2.2%ले, क्रिस्चियन 0.2%ले, किराँत 0.05%ले, प्रकृति 0.03%ले र जैन 0.01%ले मान्ने रहेछन् भन्ने थाहा पाउनुभयो। त्यसपछि अब हामीले हेर्छौँ प्रमुख जात जातिको कुरा गर्दा यादव 15.2% है, यादव जाति, मुसलमान 13% है, तेली 5.3%, थारू 4.9% है, कोइरी जाति भन्ने छपाउनु भएको छ नि, कोइरीलाई किन समातेन रवि लामिछानेले भन्ने आवाज उठाएको थियो नि एकचोटि, त्यही है। यसलाई के पनि भन्ने रहेछ त? कुशवाहा 4.5%, चमार वा हरिजन वा राम यो चाहिँ 4.4%, धानुक 3.6%, कुर्मी 3% र मुसहर 2.9%। यी कुराहरू यति थाहा पाउनुपर्छ, यो रिटर्नमा पनि तपाईँलाई काम लाग्छ, अहिले नै कण्ठ गरेको राम्रो है। अब अब क्षेत्रफलको आधारमा नेपालको सानो प्रदेश भनेर हामीले हेरिसक्यौँ। यस प्रदेशको स्थायी राजधानी जनकपुर धनुषा हो भनेर पनि हेऱ्यौँ र यो चाहिँ 2078 10 महिना 3 गते घोषणा भएको थियो। मधेस प्रदेशको नामाकरण मिति पनि 2078 10 महिना 3 गते नै हो, एकैचोटि हो है। यो सजिलो छ तपाईँलाई, दुईटा डेट छुट्टा छुट्टै थाहा पाउनु परेन। 2078 माघको 3 गते भन्ने थाहा पाउने है। मधेस प्रदेशमा 8वटा जिल्ला छन्, हेरिसक्यौँ। 8वटा जिल्ला पनि हामीले हेऱ्यौँ। सबैभन्दा कम जिल्ला रहेको प्रदेश पनि हो है। यो पर्सा वीरगञ्ज यही रहेका छन्। अब यसका विश्वविद्यालयहरू तपाईँले हेर्नुपर्दा मधेस विश्वविद्यालय पर्सामा छ र यो सोधिन सक्छ है, मधेस विश्वविद्यालय कुन जिल्लामा पर्छ भन्न सक्छ। त्यसपछि राजर्षि जनक विश्वविद्यालय धनुषा र मधेस कृषि विश्वविद्यालय सप्तरी गरी 3वटा रहेछन्, यो थाहा पाउनु पर्यो है। मधेस प्रदेशको जनघनत्व 633 जना प्रति वर्ग किलोमिटर र यसमा सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कहिले सोधिन सक्छ, 735 जना प्रति वर्ग किलोमिटर। सबैभन्दा कम जनघनत्व भएको जिल्ला पर्सा 484 जना प्रति वर्ग किलोमिटर है। लैङ्गिक अनुपात कति रहेको छ त साथीहरू? अघि भर्खर हामीले हेऱ्यौँ 100.55 जना र लैङ्गिक अन्य लिङ्गीको वृद्धि दर 24.9%। त्यसपछि वार्षिक जनसङ्ख्या वृद्धि दर 1.19%, यो थाहा पाउनु पर्यो। सबैभन्दा बढी चाहिँ रौतहटमा 1.63% र सबैभन्दा कम पर्सामा 0.82% रहेछ भनेर थाहा पाउनु पर्यो है। मधेस प्रदेशमा हैन 11,56,715वटा परिवार सङ्ख्या रहेका छन् र मधेस प्रदेशको दीर्घकालीन सोच चाहिँ यो पनि थाहा पाइहाल्नुहोस्, अहिले पछि पनि आउँछ यी कुराहरू। आत्मनिर्भर र समृद्ध मधेस, खुसी मधेसी रहेको छ। ओके, त्यसपछि अब स्थानीय तहको सङ्ख्या 136वटा रहेका छन् है। यसमा हेरौँ त यो कुराहरू यो माथिको आएको होला। यसमा सप्तरी जिल्लाको क्षेत्रफल 1336 वर्ग किलोमिटर, यसमा नगरपालिका 9वटा र गाउँपालिका 9वटा गरी जम्मा 18 स्थानीय तहको रहेको यस जिल्लाको सदरमुकाम राजविराज हो। यसमा 4वटा जनप्रतिनिधि सभा निर्वाचन क्षेत्र र 8वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् यो सप्तरीमा है। यो चाहिँ सप्तरी यहाँ माथि आएको छ। हाम्रो यो हेरौँ है, अहिले यसलाई के गरिदिउँ त, यो हामीले हेरिसक्यौँ हैन, यो हेरिसक्यौँ। अब हामीले ल स्थानीय तहहरू हेरौँ है। यो स्थानीय तह जस्तो राजविराज नगरपालिकामा कतिवटा वडा रहेका छन् त साथीहरू? 15वटा स्थानीय तह यो अहिले हेर्छौँ हामीले है। त्यसपछि कञ्चन रूप नगरपालिकामा 12वटा वडा रहेछन् है। डाक्नेश्वरी नगरपालिकामा 10वटा वडा है। बोदेबर साइन नगरपालिकामा 10वटा, खडक नगरपालिकामा 11वटा वडा है। त्यसपछि शम्भुनाथ नगरपालिकामा 12वटा वडा, सुरुङ्गा नगरपालिकामा 10वटा, हनुमान नगर ककालिनी नगरपालिकामा 14वटा र सप्तकोशी नगरपालिकामा 11वटा। त्यसै गरेर अरू पनि रहेका छन् यहाँ है। स्थानीय तह यसमा तपाईँले हेर्न सक्नुहुन्छ। यस सप्तरी जिल्लामा हामीले हेर्दैछौँ है। अनि अग्निसाइन कृष्ण सबरन गाउँपालिकामा 6वटा वडा, त्यसै गरी सिन्नमस्ता गाउँपालिकामा 7वटा वडा। कहिले सोधिन सक्छ एकदमै डिटेलमा गयो भने, जस्तो महादेवा गाउँपालिकामा कतिवटा वडा छन् सप्तरी जिल्लाको भनेर तपाईँलाई सोध्यो भने 6वटा भन्नु पर्यो है। तिरहुत गाउँपालिकामा 5वटा रहेछन् है। तिलाठी कोइलाडी गाउँपालिकामा 8वटा, रूपनी गाउँपालिकामा 6वटा है। राजगढ गाउँपालिकामा 6वटा, त्यसै गरेर विष्णुपुर गाउँपालिकामा 7वटा, बलान बिहु गाउँपालिकामा 6वटा रहेछन्। त्यसै गरेर अर्को जिल्ला हेरौँ त हामीले सिराहा जिल्ला, जसको क्षेत्रफल 1188 वर्ग किलोमिटर रहेको छ। नगरपालिका 8वटा, गाउँपालिका 9वटा गरी जम्मा 17वटा स्थानीय तह रहेका छन् र यस जिल्लाको सदरमुकाम सिराहा हो। यस जिल्लामा 4वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 8वटा प्रदेश निर्वाचन क्षेत्र रहेका छन्। अब यी तपाईँको 17वटा स्थानीय तह कुन कुन हुन् भनेर यहाँ दिएको छ। यो तपाईँले सरसर्ती हेर्दा पनि भयो। यदि डिटेलमा चाहिँ नजाला, वडै सोध्न त नजाला, तपाईँले मेन थाहा पाउनु पर्ने भनेको जस्तो सिराहा जिल्लाको यति कुरा चाहिँ थाहा पाउनुपर्छ है।
र अब तपाईले यी स्थानीय तह पनि थाहा पाउँछु भने यहाँ हेर्न सक्नुहुन्छ है। त्यसपछि अर्को जिल्ला रहेको छ धनुषा है। धनुषा जिल्लाको क्षेत्रफल 1180 वर्ग किलोमिटर रहेको छ। यसमा उपमहानगरपालिका एउटा, नगरपालिका 11वटा र गाउँपालिका 6वटा गरी जम्मा 18वटा स्थानीय तह रहेका छन्। यस जिल्लाको सदरमुकाम जनकपुर धाम हो। यहाँ 4वटा प्रतिनिधि सभा भएपछि त्यसको दोब्बर 8वटा प्रदेश सभा हुने भए। ती स्थानीय तहहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ 18वटै है। र वडा संख्या यता पनि दिएको छ। त्यसपछि महोत्तरी जिल्लाको कुरा गर्दा यसको क्षेत्रफल 1002 वर्ग किलोमिटर रहेको छ। नगरपालिका चाहिँ 10वटा, गाउँपालिका 5वटा गरी जम्मा 15वटा स्थानीय तह रहेका छन्। यस जिल्लाको सदरमुकाम जलेश्वर हो। यसमा 4 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 8 प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् है त। र यी चाहिँ स्थानीय तह र वडा संख्या तपाईले यहाँ सरस्वती हेर्न सक्नुहुन्छ। अर्को रहेको छ 5मा सर्लाही जिल्ला। यसको क्षेत्रफल 1259 वर्ग किलोमिटर रहेको छ। नगरपालिका 11वटा र गाउँपालिका 9वटा गरी जम्मा 20वटा स्थानीय तह रहेको यस जिल्लाको सदरमुकाम मलङ्गवा हो। यसमा 4 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 8 प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्। प्रतिनिधि थाहा पाइसकेपछि त्यसको दोब्बर हुन्छ हैन। त्यसपछि हामीले जान्छौँ 6मा रौतहट जिल्ला। क्षेत्रफल 1126 वर्ग किलोमिटर रहेको छ। नगरपालिका 16वटा र गाउँपालिका 2वटा गरी जम्मा 18वटा स्थानीय तह रहेको यस जिल्लाको सदरमुकाम गौरा हो। यसमा 4 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र यसको दोब्बर 8वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् है। यो चाहिँ थाहा पाइराख्नुपर्छ है यी कुराहरू साथीहरू। बारा जिल्ला जसको क्षेत्रफल 1190 वर्ग किलोमिटर रहेको छ। उपमहानगरपालिका 2वटा, अघि हामीले हेरेको थियौँ नि 2वटा उपमहानगरपालिका भएको जिल्ला, र नगरपालिका 5वटा र गाउँपालिका 9वटा गरी जम्मा 16वटा स्थानीय तह भएको यस जिल्लाको सदरमुकाम कलैया हो र 4 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 8 प्रदेश सभा निर्वाचन क्षेत्र यस जिल्लामा रहेका छन्। र स्थानीय तह र तिनको वडा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो त्यति महत्त्वपूर्ण नभएको हुनाले मैले भनेको छैन। 8मा हेर्छौँ पर्सा जिल्ला। पर्सा जिल्लाको क्षेत्रफल 1300 कति त 53 वर्ग किलोमिटर, महानगरपालिका 1 र नगरपालिका 3 र गाउँपालिका 10वटा गरी जम्मा 14वटा स्थानीय तह भएको यस जिल्लाको सदरमुकाम वीरगञ्ज हो। यहाँ 4 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, यसको दोब्बर 8वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् है। स्थानीय तहको नाम र तिनीहरूको वडा संख्या तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ओके, अब हेर्छौँ जिल्लागत स्थानीय तहको विवरण। अहिले हामीले हेरेको हो। जस्तो यो चाहिँ तपाईलाई सोधिदिन सक्छ। जस्तो बारा जिल्लामा नगरपालिका कतिवटा छन्? 5वटा, गाउँपालिका 9वटा, उपमहानगरपालिका 2वटा, जम्मा स्थानीय तह कति भनेर सोध्न सक्छ, 16वटा। र वडा संख्या चाहिँ जम्मा कति? 167वटा है। त्यसपछि सिराहा जिल्ला। सिराहा जिल्लामा नगरपालिका हैन, सिराहा जिल्लामा नगरपालिका 8वटा, गाउँपालिका 9वटा, उपमहानगरपालिका छैन, महानगरपालिका पनि छैन, स्थानीय तह 17वटा, जम्मा वडा 164वटा। त्यसै गरी रौतहटमा नगरपालिका 16वटा, गाउँपालिका 2वटा र जम्मा स्थानीय तह 18वटा, जम्मा वडा चाहिँ कति भयो त? 157 है। त्यसै गरी महोत्तरीमा 10वटा नगरपालिका, 5वटा गाउँपालिका र जम्मा स्थानीय तह 15वटा, जम्मा वडा 138वटा है। पर्सा जिल्लामा नगरपालिका 3वटा, गाउँपालिका 10वटा है, महानगरपालिका एउटा रहेको छ विराटनगर हैन, स्थानीय तह जम्मा 14वटा र वडा संख्या 112वटा है। अनि धनुषा जिल्लामा नगरपालिका 11वटा, गाउँपालिका 6वटा, उपमहानगरपालिका 1वटा र स्थानीय तहको संख्या 18वटा, जम्मा 169 है। त्यसै गरेर सर्लाही जिल्लामा नगरपालिका 11वटा, गाउँपालिका 9वटा, स्थानीय तह 20वटा, वडा संख्या ठ्याक्क 200वटा है। त्यसै गरेर सप्तरी जिल्लामा तपाईको नगरपालिका 9वटा, गाउँपालिका 9वटा, जम्मा 18वटा, 164वटा स्थानीय तह। तपाईले नगरपालिका हेर्न सक्नुहुन्छ 173 जम्मा, यसरी 73 मात्रै है। त्यसै गरी गाउँपालिका 59, उपमहानगरपालिका 3वटा, महानगरपालिका 1वटा, जम्मा स्थानीय तह 136वटा र जम्मा वडा 1271 वटा रहेका छन्। यो तलको चाहिँ तपाईले अनिवार्य रूपमा जान्नुहोला है। अब मधेस प्रदेशमा 3वटा उपनगरपालिका, यिनी कुराहरू हामीले हेरिहाल्यौँ होइन, यी कुराहरू हामीले हेऱ्यौँ। सबैभन्दा ठुलो स्थानीय तह चाहिँ बर्दिवास नगरपालिका, सबैभन्दा सानो स्थानीय तह तर प्रवानीपुर, यो पनि हामीले माथि हेरेको। ल, त्यसपछि यस प्रदेशका प्रमुख राजमार्ग, यस प्रदेशको प्रमुख राजमार्ग हुलाकी राजमार्ग हो। मधेस प्रदेशको प्रदेश सभा प्रत्यक्षतर्फ 64 र समानुपातिक 43 गरेर जम्मा 107 निर्वाचन क्षेत्र रहेका छन् है। प्रदेश सभामा प्रदेश सभा निर्वाचन क्षेत्र है। त्यसो भए मधेस प्रदेशको प्रतिनिधि सभा यहीको आधा अर्थात् 32वटा हुने भइहाल्यो। 32वटामा 30वटा रासोपाले जित्यो होइन, लगभग 31वटा, एउटा विवादित अस्ति थाहा पाउनु भयो होला नि धेरै कुराहरू त। मधेस प्रदेशको कुल ग्रास्त उत्पादन 8 खर्ब 4 अर्ब रहेको छ। मधेस प्रदेशकोले देशको कुल जिडिपीमा 13.16% योगदान दिएको छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनुहुन्छ। त्यसरी मधेस प्रदेशको प्रति व्यक्ति आय 132 अमेरिकी डलर रहेको छ। मधेस प्रदेशको आर्थिक वृद्धि दर 4.50% रहने अनुमान छ पछिल्लो आर्थिक सर्वेक्षण अनुसार। यो कुरा एकदमै महत्त्वपूर्ण रहेको छ। प्रदेशगत जिडिपीमा कृषिको योगदान 36.7%, प्रदेशगत जिडिपीमा उत्पादनमूलक उद्योगको योगदान 10.7%, प्रदेशगत जिडिपीमा अन्य सेवाका क्षेत्रका योगदान 52.6% रहेको छ। मधेस प्रदेशको 8 जिल्लाहरूका विशेषताहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। ल, अब जिल्ला जस्तो जनकपुरको सदरमुकाम जनकपुर भइहाल्यो। प्रमुख विशेषता जनकपुर जयनगर रेलवे यहाँ रहेको छ है। त्यसै गरेर धार्मिक स्थल तथा पर्यटकीय स्थल यो धनुषा जिल्लामा जानकी मन्दिर रहेको छ। अब जानकी मन्दिर कुन जिल्लामा पर्छ भनेर तपाईलाई सोध्न सक्छ है। दुलाहा दुलहिन मन्दिर, रङ्गभूमि स्थल हैन, दुर्वसा आश्रम, नौलाखा मन्दिर यहाँ रहेको छ है। त्यसै गरेर ताल झरनाहरूको कुरा गर्दा तेलदीर्घ, सागरङ, अमृतकुण्ड, धनुषा सागर हैन, गङ्गा सागर, मुरलीधर पोखरी, रामसागर, रत्नसागर रहेका रहेछन्। त्यसै गरेर आर्थिक प्रसिद्ध पर्यटकीय स्थल चाहिँ धनुषाधाम, माछाको लागि प्रसिद्ध जिल्ला। विविध जानकारी हेर्दा नेपालको सबैभन्दा होचो बाघ धनुषाको मुसर्निया 59 मिटर पनि यही जिल्लामा पर्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यसै गरेर सिराहा जिल्ला, सदरमुकाम सिराहा हैन, सहलेस दरबार यो पर्यटकीय स्थल हैन। अब यसको तपाईँले यो धार्मिक स्थल चाहिँ सारसोनाथ मन्दिर रहेछ हैन। तालहरू हेर्दा पत्तार पोखरी, बाबा ताल रहेको छ। अब आर्थिक रूपमा हेर्दा सहलेस क्षेत्र वैशाखी गते मात्र फुल फुल्ने यो विशेष जानकारी टाइपको हो। ल, त्यसरी पर्साको वीरगञ्ज सदरमुकाम, महेन्द्र राजमार्गले नछोएको तराईको एउटा जिल्ला रहेको छ, यसको विशेषता है। राधेमाई मन्दिर तराईको रानीगञ्ज दरबार यही जिल्लामा पर्छ है। बन्जरी ताल, छपकैया दह, मानदिए पोखरी यही जिल्लामा रहेका छन् है। त्यसै गरेर ताप्केका लागि प्रसिद्ध जिल्ला हो, सीता गुफा भएको जिल्ला पनि यो पर्सा हैन। चराको चुच्चो आकारको जिल्ला रहेछ। त्यसै गरेर अलौ पर्व घटेको जिल्ला, नेपालको प्रवेशद्वार वीरगञ्ज पनि यही रहेको जिल्ला छ। अनि नेपालकै सबैभन्दा ठुलो नौतले हनुमान ढोका भएको जिल्ला पनि यही पर्सा हो भन्ने कुरा हामीले बुझ्यौँ। त्यसपछि महोत्तरी जिल्लाको जलेश्वर यसको सदरमुकाम, हामीले सदरमुकाम हेरिसकेका छौँ। मधेस प्रदेशको सानो जिल्ला महोत्तरी, यो थाहा पाउनु पर्यो। जलेश्वरनाथ, पुरादित्य गढी र टुटेश्वर महादेव पनि यही जिल्लामा पर्छ। सिसुवा, खटैया दह, गुड्के दह पनि यही जिल्लामा पर्छ। एक गाउँ एक उत्पादन आलु खेती भएको पनि यही जिल्लामा पर्छ। नेपालको सबैभन्दा होचो सदरमुकाम जलेश्वर पनि यही जिल्लामा महोत्तरीमा पर्छ है। अब सप्तरी राजविराज यसको सदरमुकाम भयो। नेपालको सबैभन्दा सानो गोबरगाडा टापु भएको जिल्ला र छिन्नमस्ता भगवती मन्दिर, ककालिनी मन्दिर हैन, स्वयम्भूनाथ मान राजा यो सप्तरी जिल्लामा पर्छन्। त्यसै गरेर भोकमारी दह, लोहजराताल यही सप्तरी जिल्लामा रहेका छन्। पीडाको लागि प्रख्यात स्थान बरमझिया यही सप्तरी जिल्लामा रहेको छ। सबैभन्दा बढी दलित बसोबास भएको जिल्ला कहाँ रहेछ त? सप्तरी। नेपालकै पुरानो नहर चन्द्रनहर भएको जिल्ला है। त्यसै गरेर सर्लाहीको चाहिँ मलगवा यसको सदरमुकाम रहेको छ। सबैभन्दा बढी स्थानीय तह हुने जिल्ला 20वटा रहेका छन्। रजवा, शिवालय, मूर्तिया शेष यसमा पर्छन् है सप्तरी जिल्लामा। नदीमन ताल, भरत ताल हैन, नाडी ताल, बाँके हर्दी र बागमती नदीले सिमाना छुट्याएको जिल्ला पश्चिमतर्फ। अर्को चाहिँ अब गोलभेडाको लागि यो प्रख्यात रहेको छ। पत्थरकोट क्षेत्र यसको पर्यटकीय स्थल राम्रो भएको भन्ने हो है। रौतहटको चाहिँ गौर यसको चाहिँ सदरमुकाम भयो। सबैभन्दा धेरै मुसलमान भएको जिल्ला कुन हो भनौँ भने रौतहट हैन। बाणेश्वर मन्दिर यहाँ रहेको छ। परवाताल, मगर अनि सिमसार क्षेत्र यसमा रहेको छ मरगढ। त्यसै गरेर एक जिल्ला एक माछा उत्पादनको लागि प्रख्यात पनि रहेको छ अरे है। त्यसै गरेर बारा जिल्लाको कुरा गर्दा बलैया है, गढीमाई, कोकालिनीमाई, हरिहरगढी यसमा पर्छ है। कामिनी दह। एक जिल्ला एक उत्पादनमा डेरी हैन, ओबिओपी अन्तर्गत सीता गुफा भएको जिल्ला, डोय राज्यको राजधानी सिमरौनागढ पनि बारा जिल्लामा रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ। त्यसै विमानस्थल हेर्नुपर्दा सिमारा विमानस्थल बारा, त्यसै गरेर जनकपुर विमानस्थल धनुषामा पर्छ, राजविराज विमानस्थल सप्तरीमा, नीलगढ विमानस्थल बारामा पर्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। अब राष्ट्रिय निकुञ्ज चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज यहाँ रहेको छ है। यो राष्ट्रिय निकुञ्जको बारेमा मैले नेपाल परिचयको क्वेसनमा तपाईँलाई जानकारी दिन्छु। यो नेपाल परिचय तपाईँले हेर्नुभएको छैन भने हेरिहाल्नुहोस् है। नेपाल परिचय तपाईँको मात्रै 199 मा लगभग 2000 MCQ क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ अफरमा हो, यसको टोटल फी 500 हो हैन, 500। तर अहिले तपाईँले लिनुभयो भने 199 मै नै तपाईँले पाउनुहुन्छ यो अफरमा। तपाईँले त्यसको लागि व्हाट्सएप गर्नुहोला। नेपाल परिचय भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। अस्ति कोसीमा राखेको हाम्रो 200वटा क्वेसन मध्येबाटै 5वटा क्वेसन आइसकेको थियो भनेपछि 2000 क्वेसनबाट त कति क्वेसन आउला, 50वटै त नआउला होइन। त्यसरी कम्पेयर त गर्न मिलेन, तर 15वटा क्वेसनसम्म फिक्स आउँछ, 15वटा क्वेसन नेपाल परिचयबाट। त्यसको लागि व्हाट्सएप गरिहाल्नुहोस् है। अब यो चितवन राष्ट्रिय निकुञ्ज हैन, चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030 सालमा भएको हो। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज पनि हो। यो निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यो निकुञ्ज मकवानपुर, चितवन, पर्सा है, नवलपरासी पूर्व जिल्लामा रहेको छ। विक्रम सम्वत 2030 6 महिना 4 गते राजपत्रमा प्रकाशन भएको थियो भनेपछि 2073 7 महिना 1 मा पुनः प्रकाशन भई क्षेत्रफल 952.63 वर्ग किलोमिटर कायम भएको थियो। यस निकुञ्जमा एकसिङ्गे गैँडा, पाटेबाघ, त्यसै गरेर चितुवा, घडियाल गैँ जस्ता अन्य धेरै जीवजन्तुहरू पाइन्छन्। अब पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2040 सालमा भएको। यस राष्ट्रिय निकुञ्जको क्षेत्रफल 627.37 वर्ग किलोमिटर रहेको छ। पर्सा राष्ट्रिय निकुञ्ज मकवानपुर, चितवन, पर्सा जिल्लामा पर्छ हैन। विक्रम सम्वत 2041 सालमा चाहिँ स्थापना भएको र 2074 सालमा यो राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ यो पहिला वन्यजन्तु आरक्षित थियो, राष्ट्रिय निकुञ्जको रूपमा स्थापना भएको छ। अब वन क्षेत्रको कुरा गर्दा यस प्रदेशको आर्थिक सर्वेक्षण 2081-82 अनुसार मधेस प्रदेशमा वनले ढाकेको क्षेत्रफल हैन 23,000 कति 3,37,636 हेक्टर रहेको छ भने अन्य काठ तथा बुट्यानले ढाकेको क्षेत्रफल चाहिँ 11,664 हेक्टर रहेको छ। यो रिटर्नमा पनि तपाईँलाई काम लाग्न सक्छ।
देशको कुल वन बुट्यानले ढाकेको क्षेत्रफलको आधारमा 3.72 मेन तपाईलाई सोध्न सक्ने यो प्रतिशत रहेको छ। र मधेस प्रदेशको भूगोलको 25.8% वनले ढाकेको रहेछ हैन। यो चाहिँ महत्त्वपूर्ण हुन सक्छ। मधेस प्रदेशमा 136 पालिका मध्ये 74 वटा पालिकामा मात्र वन क्षेत्र रहेको छ। वनविहीन पालिका 89 वटा रहेछन् है। यो कुरा पनि तपाईले थाहा पाउनु पर्यो। र मधेस प्रदेशमा रहेका सामुदायिक वन, साझेदारी वन, कबुलियत वन, धार्मिक वन, चक्ला वन हैन, संरक्षण क्षेत्र, वन अतिक्रमण क्षेत्र, निजी वन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षित क्षेत्र र सार्वजनिक कृषि वन गरी 1743 वटा वन रहेका छन् भने सो क्षेत्रले 3,37,455 हेक्टर क्षेत्रफल ओगटेको छ है त। मधेस प्रदेशको 8वटा जिल्लामा स्थित पालिका र वन क्षेत्र तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो जम्मा पालिका संख्या सप्तरीमा 18वटा मध्ये वन क्षेत्र 8वटामा, सर्लाहीका 17 मध्ये 11वटामा, धनुषाका 18 मध्ये 4, महोत्तरीका 15 मध्ये 2, सर्लाहीका 20 मध्ये 7 है, रौतहटका 8 18 मध्ये 5, बाराका 16 मध्ये 3 र पर्साका 14 मध्ये 7वटामा रहेछ वन। अब कृषिको कुरा गर्नुहुन्छ भने है, अन्डा उत्पादन बढी सप्तरी, कम धनुषामा, दुध उत्पादन बढी सिराहामा, कम धनुषामा है, मासु उत्पादन बढी पर्सामा, कम धनुषामा रहेछ। फलफुल उत्पादन बढी सप्तरीमा, कम पर्सामा हुँदो रहेछ। त्यसै गरी तरकारी तथा बागवानी उत्पादन महोत्तरीमा बढी, पर्सामा कम, माछा उत्पादन बारामा बढी, पर्सामा कम र खाद्य तथा अन्य बालीको उत्पादन सर्लाहीमा बढी, धनुषामा कम रहेछ है। अब मधेस प्रदेशको खेती नभएको जमिन 12.26% रहेको छ। सिँचाइको हिसाबले सबैभन्दा बढी सिंचित भूमि रौतहट हैन 94.4% हो भने सबैभन्दा कम सप्तरी कति रहेको छ त 42.2% रहेको छ। मधेस प्रदेश सम्बन्धी विविध जानकारी तपाईले हेर्न सक्नुहुन्छ यहाँ है। यस प्रदेशलाई अन्नको भण्डार भनिन्छ, तपाईले थाहा पाइसक्नु भएको छ। मधेस प्रदेश पेट्रोलियम पदार्थको भण्डार क्षमता बढी भएको प्रदेश पनि हो, जसको क्षमता 43.99% रहेको छ। त्यसै गरेर मधेस प्रदेशमा 12वटा तारे होटलहरू रहेका छन्। मधेस प्रदेश मुख्य नदीहरू कमला, बागमती, नारायणी रहेका छन्। यो बागमती बगेर त्यतै जाने भएर हो है। त्यसपछि अब राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भएको मधेस प्रदेशमा साक्षरता दर कति रहेको छ भनेको छ। यो सोधेको कुरा है तपाईलाई यहाँभन्दा पहिला। यो चाहिँ 63.5% यो थाहा पाउनु होला। अनि विद्युत करणीय तथ्याङ्क 2081 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश चाहिँ मधेस प्रदेश हो। नेपालको भूगोलको सबैभन्दा धेरै नगरपालिका कुन प्रदेशमा रहेका छन्? यो मधेस प्रदेशमा नै हो हैन। सबैभन्दा सानो प्रदेश मधेस प्रदेश नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भन्दा चाहिँ 6.57%। यी नर्मल कुराहरू भए। ओके साथीहरू, कुनै डाउट भए कमेन्ट गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु। See you again with next video. Bye.